सरकारको नेतृत्व गरिरहेको नेकपाको आन्तरिक विवाद उत्कर्षमा पुगेसँगै पार्टी फुट्ने त होइन भन्ने शङ्का बढेको छ। कार्यदल भङ्ग भएपछि पनि माधव नेपाल समूहले समानान्तर प्रतिवेदन बुझाउन खोज्नुले विवादलाई झन बढाएको छ। अहिले नेकपामा मुख्य गरी भएको विवाद प्रदेश संगठन गठनको हो। प्रदेशमा संस्थापन समूहले आफू अनुकूल कार्यकर्ता व्यवस्थापन गर्न खोजेपछि विवाद बढेको भनिएको छ। प्रदेश संगठनप्रति माधव नेपाल समूहले पहिलेदेखि नै असन्तुष्टि जनाउँदै आएको थियो। अहिले बढेको विवाद दुई पार्टीको भन्दा पनि आन्तरिक गुट उपगुटको हो। पूर्व माओवादीमा भन्दा पूर्व एमालेमा गुटको असर ज्यादा देखिन्छ। पूर्व माओवादीबाट नेतृत्व गरिरहेका अध्यक्ष पुष्पकमल दाहालले पनि एमालेकै गुटभित्र खेल्ने प्रयास गरिरहेका छन्। दाहाललाई पूर्व एमालेका नेताहरू माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम लगायतले साथ दिएका छन्। नेकपा भित्र बढेको विवादलाई नेताहरूको अभिव्यक्तिले पनि पुष्टि गर्छ।
यो असाध्यै दुर्भाग्यपूर्ण निर्णय हो पार्टी केन्द्रीय सचिवालयको। पार्टी स्थायी कमिटीद्वारा गठन भएको कार्यदल, हाम्रो विधान त कुनै पनि कमिटीले बनाएको कार्यदल त्यही कमिटीले कार्यक्षेत्र तोक्छ, त्यही कमिटीले समय अवधि तोक्छ र त्यही कमिटीले आवश्यक पऱ्यो भने विघटन पनि गर्छ। स्थायी कमिटीले बनाएको हुनाले विघटन गर्नुपर्ने भए पनि स्थायी कमिटीले नै यसलाई विघटन गर्न सक्थ्यो। त्यसकारणले स्थायी कमिटीको बैठक तत्काल डाकेर यस विषयमा छलफल गर्नु पर्थ्यो।
यदि त्यो कार्यदलको सट्टा अब अर्को उपायबाट एकीकरण गर्नुपर्ने हो भने स्थायी कमिटीको बैठक बोलाएर यो के भएको हो भन्ने, यो हामीले यसरी गठन गरेका थियौँ र यो गठन गरेको कुरालाई यस्तो यस्तो भयो, यो कारणले गर्दा अब हामीले नयाँ ढङ्गले जानुपर्ने हो भन्ने कुरा हुनुपर्थ्यो भन्ने कुरा मैले पार्टीको विधान र नीति पढ्दा म त्यो बुझ्छु। अब त्यो पार्टीको विधान र नीति भन्दा यो होइन कुनै विशेष अवस्था पर्यो कि।
भन्नलाई जे जे भने पनि पार्टीभित्र गुटगत भागबण्डा नमिलेकै कारण बढेको विवादले उग्र रूप लिएको निश्चित छ। कार्यदल नै भङ्ग भएर नेकपा भित्रको विवाद सतहमा आएपछि अनेक थरी टिक्का टिप्पणी हुन थालेको छ र कार्यकर्ता पनि निराश भएका छन्। पार्टीको प्रभावशाली 9 नेता सहभागी कार्यदल विघटन गर्दै सचिवालयले नै पार्टी एकताको बाँकी काम गर्ने निर्णयप्रति नेता माधव कुमार नेपाल समूह लगायतले आपत्ति जनाएका छन्। पार्टी एकताका लागि स्थायी कमिटीले बनाएको कार्यदल पार्टी सचिवालयले भङ्ग गर्नुलाई नेपाल समूहले दुर्भाग्यपूर्ण भनेको छ। कार्यदल संयोजक नेता रामबहादुर थापा र महासचिव विष्णु पौडेलकै कारण कार्यदल भङ्ग हुने स्थितिमा पुगेको केही नेताको आरोप छ। माघ तेस्रो साता बसेको नेकपा सचिवालय बैठकले तयार भए जति प्रतिवेदन बुझाउन कार्यदललाई निर्देशन दिएको थियो। त्यसपछि अपुरो प्रतिवेदन बुझाएको कार्यदललाई अध्यक्ष ओलीको चाहनामा सचिवालयले कार्यदल भङ्ग गरेको हो। अब पार्टी एकता टुङ्गो लगाउन सचिवालयले स्थायी कमिटीमा प्रस्ताव लैजाने तयारी भइरहेको नेकपा स्रोतले जनाएको छ। पार्टी एकता घोषणाको एक वर्षसम्म पनि नेताबीचको आपसी भागबण्डा नमिलेर एकता प्रक्रिया ओझेल पर्नु र विवाद बढ्नुलाई राजनीतिक वृत्तमा गम्भीर ढङ्गले हेरिएको छ।
योबाट नेताले मेरै हातमा छ है शक्ति, यो कार्यदल सार्यदल भनेका चाहिँ तपसिलका कुरा हुन् भनेर यो शक्तिलाई देखाउने ठाउँ पनि बन्यो यो। त्यसो भएको हुनाले कार्यदल विघटन गरेर उहाँहरूलाई झन् सजिलो हुँदैन। कार्यदल विघटन गरेर खास गरी ओलीजी प्रचण्डजीहरूलाई यसले झन् अप्ठ्यारो थप्ने हो र उहाँहरू झन् अप्ठ्यारोमा पर्दै जानुहुन्छ भन्ने लाग्छ मलाई।
नेपालको कम्युनिस्ट इतिहासमा पार्टीहरू मिलेको भन्दा फुटेका उदाहरण धेरै छन्। सजिलै फुट्न सक्ने कम्युनिस्ट स्वभावका कारण पनि अहिले नेकपामा बढेको विवाद फुटसम्म पुग्ने त होइन भन्ने शङ्का उब्जनु स्वाभाविक हो।